टिम राजुले पाए अन्तिम दुई प्रतिस्पर्धी निता थापा मगर र कर्साङ शेर्पा मध्ये को जाला फाइनलमा?
गाउँले गोरा काट्न थाले थाले तिमीसँग गीत गाउन जानाले।
दर्शकबिन, The Voice of Nepal season 7 थप रोमाञ्चक बन्दै गएको छ। यस साताबाट सेमी फाइनलमा प्रवेश गर्न लागेको the voice of नेपालको उपाधि कसले जित्ला भन्ने विषयमा समेत चियो चर्चो हुन थालेको छ। यस्तैमा राजु लामाको टिमबाट निता थापा मगर र कर्साङ शेर्पा टप 8 फाइनलिस्ट बनेर सेमी फाइनलमा प्रवेश गरिसकेकाले यी दुई मध्ये फाइनलमा को जाला भन्ने कौतूहलता पनि जागिरहेको छ। एकातर्फ लोकगीत सङ्गीतलाई उत्कृष्ट ढङ्गले गाउन सक्ने निता थापा मगर छन् भने अर्कोतर्फ सबै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्ने कर्साङ शेर्पा छन्। गायकीको हिसाबले दुवैजना उत्कृष्ट भएकाले टिम राजु सशक्त र बलियो देखिन्छ। यद्यपि the voice of Nepal यतिबेला भोटिङ राउन्डमा प्रवेश गरिसकेकाले भोट नै महत्त्वपूर्ण हुने भएकाले निता थापा मगर र कर्साङ शेर्पा मध्ये जो पनि फाइनलमा जान सक्ने प्रबल सम्भावना छ। अन्ततः कोच खेम सेन्चुरीले पाए अन्तिम दुई फाइनलिस्ट भविका पुन र सागर संसार राई मध्ये को पुग्ला फाइनलमा?
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औला जोडौला।
दर्शकबिन, The Voice of Nepal season 7 थप रोमाञ्चक बन्दै गएको छ। हिजो भएको लाइभ राउन्डबाट टिम खेमले अन्तिम दुई प्रतिस्पर्धी पाइसकेकाले यी दुई प्रतिस्पर्धी मध्ये फाइनलमा को पुग्ला भन्ने कौतूहलता समेत जागेको छ। एकातर्फ विष्णु माझीको जस्तै हुबहु आवाज भएकी लोकदोहोरी गीत उत्कृष्ट ढङ्गले गाउन सक्ने भविका पुन छन् भने अर्कोतर्फ नारायण गोपालका गीतहरू हुबहु गाउन सक्ने, आधुनिक विधाका गीतहरू उत्कृष्ट गाउन सक्ने सागर संसार राई छन्। गायकीमा दुवैजना अब्बल भए तापनि यति बेला The Voice of Nepal voting राउन्डमा प्रवेश गरिसकेकाले हार र जितको मुख्य कारण भोट नै हुने देखिन्छ। यी दुई प्रतिस्पर्धीमध्ये कसलाई फाइनलमा पुगेको देख्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखिदिनुहोला र आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई सक्दो भोट गरिदिनुहोला। उत्कृष्ट प्रस्तुति दिँदा दिँदै पनि भोट कम आएपछि भोइसबाट आउट भइन् सोलुखुम्बुकी छिरिङ डोल्मा। फ्यानहरू भन्छन् कलाको अगाडि भोटले जित्यो।
तर धेरै मेहनत गरेको थिएँ, त्यसैले आफूले गरेको मेहनत अनुसार फल नपाउँदाखेरि नराम्रो लाग्छ।
दर्शकबिन, The Voice of Nepal season 7को blind अडिसनबाटै उत्कृष्ट गीत गाएर दर्शक श्रोताको मन मनमा बस्न सफल भएकी सोलुखुम्बुकी छिरिङ डोल्मा टप 8मा पुग्नबाट वञ्चित भएकी छन्। हिजो भएको लाइभ राउन्डको दोस्रो चरण नै छिरिङ डोल्माका लागि भोइसको स्टेज सेयर गर्ने अन्तिम दिन बन्यो। कोच खेमको टिममा आबद्ध भएकी छिरिङ डोल्मा सुरुवाती चरणदेखि नै रक गीतहरू गाएर दर्शकहरूको मन जित्न सफल भएकी कलाकार हुन्। आफूभित्र अथाह क्षमता हुँदाहुँदै पनि भोट कम आएपछि आउट हुनुपर्दा छिरिङ डोल्मा निकै भावुक देखिएकी थिइन्। यद्यपि यो नै अन्तिम नभएको भन्दै कोचहरूले सम्झाइ बुझाइ गरेपछि छिरिङले आफूलाई थप सशक्त रूपमा अगाडि बढाउने भन्दै यहाँसम्म आइपुग्न साथ समर्थन गर्नुहुने सबैलाई धन्यवाद दिएकी छन्। The Voice of Nepal season 7को semi फाइनलमा पुगिन् पाल्पाकी अञ्जना सारू। फाइनलमा प्रवेश गर्दै उपाधि जित्ने अञ्जनाको सपना होला त पुरा?
मायाले भने विषय पनि पिदिउला, विषय पनि पिदिउला, जाली रुमाल बैना स्वरूप दिदिउला, बैना स्वरूप दिदिउला।
दर्शकबिन, the voice of नेपालको ब्लाइन्ड अडिसनबाटै उत्कृष्ट गीतहरू गाएर चर्चामा आएकी पाल्पाकी अञ्जना सारू सेमी फाइनलमा प्रवेश गरेकी छन्। हिजो भएको लाइभ राउन्डको दोस्रो चरणबाट अत्याधिक मत ल्याएर अञ्जना सेमी फाइनलमा प्रवेश गरेकी हुन्। कोच मेलिनाको टिममा आबद्ध भएकी अञ्जना सारूले अन्य 15 प्रतिस्पर्धीलाई पछाडि पार्दै सेमी फाइनलसम्मको यात्रा तय गर्दा उनीभित्र भएको कला थप सशक्त र मजबुत बनेको छ। आशा छ अञ्जना सारूले भोइस अफ नेपालको फाइनलमा प्रवेश गर्दै उपाधि जितेर सम्पूर्ण नेपालीहरूको माया र आशीर्वाद पाउनेछिन्। अञ्जना सारूलाई बधाई तथा शुभकामना। The voice of नेपालको सिजन 7को सेमी फाइनलमा पुगिन् लमजुङकी सञ्जिता दुरा। उपाधि नजिक पुग्दा रोकिएन सञ्जिताको खुसीको आँसु।
रातो भानु सिमरी टिका सिउँदो भर्ने सिन्दुर पहेँलो बेसार।
दर्शकवृन्द, the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनबाटै उत्कृष्ट गीत गाएर चर्चामा आएकी लमजुङकी सञ्जिता दुरा सेमी फाइनलमा प्रवेश गरेकी छन्। हिजो भएको लाइभ राउन्डको दोस्रो चरणबाट अत्याधिक मत ल्याएर सञ्जिता सेमी फाइनलमा प्रवेश गरेकी हुन्। कोच मेलिनाको टिममा आबद्ध रहँदै अन्य 16 प्रतिस्पर्धीलाई पछाडि पार्दै सेमी फाइनलसम्मको यात्रा तय गर्दा सञ्जिताभित्र भएको कला थप सशक्त र मजबुत बनेको छ। लोक तथा आधुनिक दुवै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्ने क्षमता भएकी सञ्जिता दुरा the voice of Nepal season 7कै सबैभन्दा सफल र चर्चित प्रतिस्पर्धी समेत हुन्। The voice of नेपालको सेमी फाइनलमा पुगिन् उदयपुरकी छोरी रञ्जिता विश्वकर्मा।
चोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
के रञ्जिता विश्वकर्माले भोइसको उपाधि जित्लिन् त? दर्शकवृन्द, the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनबाटै उत्कृष्ट गीतहरू गाएर चर्चामा आएकी उदयपुरकी छोरी रञ्जिता विश्वकर्मा सेमी फाइनलमा प्रवेश गरेकी छन्। हिजो भएको लाइभ राउन्डको दोस्रो चरणमा अत्याधिक मत ल्याएर रञ्जिता विश्वकर्मा सेमी फाइनलमा प्रवेश गरेकी हुन्। कोच प्रमोदको टिममा आबद्ध भएकी रञ्जिता विश्वकर्माले अन्य 15 प्रतिस्पर्धीलाई पछाडि पार्दै सेमी फाइनलसम्मको यात्रा तय गरेकी हुन्। लोक तथा आधुनिक दुवै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्ने रञ्जिता कोच प्रमोदको टिममा आबद्ध हुँदै सेमी फाइनलसम्म प्रवेश गरेकी हुन्। आशा छ रञ्जिता विश्वकर्माले भोइस अफ नेपालको उपाधि जित्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई खुसीको खबर दिनेछिन्। The voice of Nepal season 7 को सेमी फाइनलमा पुगिन् तनहुकी छोरी पुनम गुरुङ। के पुनम गुरुङले भोइस अफ नेपालको उपाधि जित्लिन् त?
हे चमेरोले गुड लायो ठाटीमा, गुड लायो ठाटीमा, ए भन्नुस् खेमसर के अड्क्यो घाँटीमा।
दर्शकवृन्द, the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनबाटै उत्कृष्ट गीतहरू गाएर चर्चामा आएकी तनहुकी पुनम गुरुङ सेमी फाइनलमा प्रवेश गरेकी छन्। हिजो भएको दोस्रो चरणको लाइभ राउन्डमा उत्कृष्ट गीत गाउँदै अत्याधिक मत ल्याएर पुनम गुरुङ सेमी फाइनलमा प्रवेश गरेकी हुन्। कोच प्रमोदको टिममा आबद्ध भएकी पुनमले अन्य 15 प्रतिस्पर्धीलाई पछाडि पार्दै सेमी फाइनलसम्मको यात्रा तय गरेकी छन्। सेमी फाइनलसम्मको यात्रा तय गरेपछि पुनम गुरुङभित्र भएको कला थप सशक्त र मजबुत बनेको छ। लोक, हिपहप र आधुनिक विधाका गीतहरू समेत उत्कृष्ट ढङ्गले गाउन सक्ने पुनम कोच प्रमोदको टिममा आबद्ध हुँदै ब्लाइन्ड अडिसनबाटै दर्शक श्रोताको मनमनमा बस्न सफल भएकी सफल कलाकार हुन्। आशा छ पुनम गुरुङले the voice of नेपालको फाइनलमा प्रवेश गर्दै उपाधि जितेर सम्पूर्ण शुभचिन्तकहरूलाई खुसीको खबर दिनेछिन्।